नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यादि नवग्रह देवताभ्यो नमः। लक्ष्मीनारायणाभ्यां नमः। आज मिति 2075 साल फागुन 11 गते शनिबार, तदनुसार फरवरी 23 तारिक सन् 2019, नेपाल सम्बत 1139 सिल्लागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोध कृतनाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज चौथी तिथि, चित्रा नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमा दक्षिण दिशामा रहेका छन्। दक्षिण दिशामा चन्द्रमा रहँदा दक्षिण दिशा यात्राको लागि उत्तम साइज जुरेको छ। पूर्व दिशा पनि आज यात्रा गर्न सकिने दिन रहेको छ। र त्यस्तै आजको लागि विशेष आज जन्मिएका बालबालिका के कस्ता होलान्, कोही जन्मिँदै छन् भने तिनको शास्त्रमा उल्लेख गरेको भविष्यवाणी यस प्रकार रहेको छ। चित्राम्बर माल्यधर सुलोचनाश्च भवति चित्रायाम। आज कोही बालबालिकाहरू जन्मिए भनेदेखि अत्यन्त शोभायमान हुने, ठुलो व्यक्ति हुने, मालाहरू मान सम्मानहरू प्राप्त हुने, राम्रा आँखा भएको, राम्रो शरीर भएको दिव्य बालबालिका आज जन्मिँदैछन्। प्रतिष्ठित हुने, ठुला व्यक्ति हुने, मान सम्मानित हुने, राष्ट्रले मान्ने व्यक्ति हुने आजको दिनको नक्षत्र शुभ नक्षत्र छ, चित्रा नक्षत्र। र आजको लागि केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय यहाँको लागि रहन गएको छ। आजको लागि राम्रो समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय शुभ बेला हो, राम्रो बेला हो। अशुभ समय रहनेछ आजको लागि 9 बजेबाट 10:30 बजेसम्म राहुकाल, जो अशुभ समय रहनेछ। आजको लागि विशेष गरेर आज केही नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन भने नयाँ काम नगर्नुहोला आज, किनकि शनिबार ढिलो बार हो, यो सम्झिनुहोस्। आज चौथी तिथि हो, आज रिक्ता तिथि। चौथी तिथिमा कहिले पनि नयाँ कामको लागि ज्योतिषशास्त्रमा मुहूर्त लेखिँदैन, यो रिक्ता तिथि मानिन्छ। यसलाई हरेक काममा त्याज्य गरिएको हुन्छ। रिक्ता तिथि शुभ कामको लागि वर्जित गरिएको तिथि हो। अब आउनुहोस् आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, आजको दिन यहाँको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। शुभ समाचार सुन्न पाइएला, कतैबाट शुभ कामहरू बन्नेछन्। आज कतै प्रेमी प्रेमिकाको लागि शुभ दिन रहेको छ। मङ्गलमय दिन, रमाइलो रोमान्टिक दिन यहाँको रहने देखिएको छ। र गर्दै आएका कामहरू राजनैतिक कार्यमा सफलता मिल्नेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम सफल गराउने शुभ दिन यहाँको रहेको छ। वृष राशि, समय यहाँको लागि पनि आज अनुकूल देखिएको छ, तर काम गर्दा संयमित भएर गर्नुहोला। कसैको लहीलहीमा लाग्नुभयो भने काम बिग्रिन पनि सक्छ, ख्याल गर्नुहोस्। तर मेहनत गर्नुभयो भने आजको मेहनत फिका हुँदैन, व्यर्थ हुँदैन, सफल हुन्छ। मेहनतबाट सफलता प्राप्ति हुने आजको दिन रहेको छ। मिथुन राशि, समय आजको लागि त्यति राम्रो छैन। कहिले कहिले राम्रै गर्दा गर्दै पनि भने जस्तो नहुने दिन हो आज। कसै कसैलाई आज स्वास्थ्यले साथ नदेला, कसैलाई आफन्तले धोका देलान्, कसै कसैलाई आजको दिनमा पेटमा विकार आउला र आज कसै कसैलाई चोटपटक सामान्य भएछ, कसैलाई अनावश्यक रूपमा धन खर्च होला। विभिन्न आज कतै कतै नराम्रो प्रभाव आउन सक्छ अथवा कसैसँग मनमुटाव हुन सक्छ। कुनै न कुनै विधामा कतै कतै अल्झिन सक्ने दिन हो। त्यस हुनाले आजको दिन हरेक क्षेत्रमा हरेक ठाउँमा विचार पुऱ्याएर काम गर्नुहोस्। लेनदेनमा विशेष ध्यान दिनु गर्नु, यात्रामा विचार पुर्याउनु, नयाँ काम आज नगर्नु यहाँको लागि उत्तम हुने दिन हो। आजको दिनलाई सफल तुल्याउनको निमित्त निलो कपडा धारण गर्नुहोस्। ओम सम शनैश्चराय नमः मन्त्र चिन्तन मङ्गलमय रहनेछ।
कर्कट राशि, समय आजको दिन यहाँको लागि निकै खुसियालीपूर्ण रहेको छ। आजको दिनमा नयाँ नयाँ उपलब्धिहरू हासिल होला, नयाँ कार्यको शुभारम्भ हुनेछ। वैदेशिक क्षेत्रका कामहरू पनि फलदायी हुनेछन्। धनार्जन गर्ने नयाँ स्रोत फेला पर्नेछ। आजको दिन यहाँको लागि सोचेभन्दा राम्रो मङ्गलमय शुभ दिन यहाँको रहनेछ। सिंह राशि, आजका ग्रह गोचरहरू राम्रो देखियो छ। आज मङ्गल ग्रहले परिश्रमबाट लक्ष्य प्राप्त गराउने भौतिक सुख सुविधाहरू जुट्दै जाला। जीवनमा आज जीवनशैली आज केही परिवर्तन भएर नयाँ उत्साह उमङ्ग जाग्ने दिन हो। समग्र आजको दिन यहाँको लागि सफल रहनेछ। कन्या राशि, समय मध्यम रूपमा सञ्चार भइरहेको छ। कतिपय कामहरू राम्रै रहनेछन्, लाभ पनि होला तर खर्च पनि होला। कतै कतै आज राम्रो अवसर छ, कतै कतै भने हल्का चिसोपन पनि छ। अल्छ्याइ भयो भने काम बिग्रिन्छ, त्यसो हुनाले फुर्तीका साथ काम गर्नुहोला। अल्छ्याइ नलिनु, उभि नरहनु, निद्रा न धेरै लिनु, मेहनत गर्नु, सफलता मिल्छ। तुला राशि, समयले आजको दिन यहाँको लागि हल्का बाधा पुर्याउन सक्ने सम्भावना छ। सजग भएर काम गर्नुहोला। कसै कसैको आफ्नो ग्रह बलियो भयो भनेदेखि त राम्रै होला, तर समग्र 75% चाहिँ आजको दिन राम्रो छैन। नयाँ काम गर्नु पनि जुरेको छैन। कुनै पनि काम आज नगर्नुहोला। गर्नको लागि जस्तो गर्नुभएको छ त्यही गर्नुहोस्। पहिला जे जे गर्दै आउनुभएको छ त्यसैमा निरन्तरता दिनुहोला। नयाँ कामको लागि ग्रह स्थितिहरू अनुकूल छैन। सावधानी भएर काम गर्नुहोला, संयमित भएर काम गर्नुहोस् र धैर्य भएर गरेका कामले मात्रै सफलता प्राप्त हुने दिन हो। वृश्चिक राशि, आजको ग्रह गोचर अति राम्रा ग्रहहरू चलिरहेका छन्। प्रतिस्पर्धीहरूलाई उछिन्दै आज फाइदा उठाउन सकिनेछ। समय मङ्गलमय छ। शुक्र ग्रह राम्रो भएको हुनाले आजको दिन प्रेमी प्रेमिकाको लागि सुमधुर मिलनको योग अथवा गर्दै आएका व्यवसायबाट सफलताको योग र वैदेशिक यात्राको लागि शुभ दिन, मङ्गलमय दिन। आजको दिनमा गरेका आँटेका गर्दै आएका हरेक कामहरू सफल हुनेछ। धनु राशि, आजको ग्रह गोचरमा मान सम्मान पद प्रतिष्ठा प्राप्त हुने योग देखिएको छ। कतै रोकिएका धनहरू पनि आज आकस्मिक रूपमा आज हात पर्ने देखिन्छ र आज भाग्योदयपूर्ण दिन यहाँको रहन गएको छ। अवसरको खोजीमा भने केही दौडधुप गर्न पर्ला, तर राम्रो अवसर हात पर्नेछ, भाग्यले साथ दिनेछ। मकर राशि, समय मध्यम रूपमा गुज्रिएको छ। ध्यान दिएर काम गर्नु, सफलता प्राप्ति हुनेछ। काम एकतिर मन अर्कैतिर भयो भने तपाईँको कार्य आज बिग्रिन पनि सक्छ। संयमित हुनुहोला। हरेक काममा हरेक क्षेत्रमा ध्यान दिनुहोस्। ध्यानपूर्वक गरेका काम मात्रै सफल हुने खालको देखिएको छ। सतर्क भएर काम गर्नुहोला। आजको दिन कुनै पनि काममा हेलचक्राइ भयो भने काम बिग्रिने खालको समय हो, तर संयमित भए पूर्ण सफल हुने देखिएको छ। कुम्भ राशि, आजको ग्रह स्थिति भने तपाईँको लागि त्यति राम्रो मानिँदैन। जति सोच्नुभएको छ त्यति भने जस्तो नहोला, तर पनि नआत्तिनुहोस्, मेहनत गर्नुहोस्, सफलता अवश्य प्राप्ति हुन्छ। गर्दै जानुहोस्, गर्दै जानुहोस्, मेहनत गरेको गरे गर्नुभयो भने तपाईँलाई सफलता प्राप्त हुने योग छ। तर धेरै दौडधुप कसरत गर्नुपर्ने दिन हो, झन्झटिलो दिन हो। नयाँ काममा हात नहाल्नुहोला। गरेको कामले आज केही सङ्घर्षपछि मात्रै सफलता हुने देखिएको छ। मीन राशि, आजको ग्रह स्थितिहरू धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा ग्रहले साथ दिँदै जाने योग बनेको छ। आज घर परिवारमा केही नयाँ वातावरण सिर्जना होला, खुसियाली छाउला, भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। आम्दानीको नयाँ स्रोत फेला पर्ला, आम्दानी बढ्दै जाला र आजको दिनमा गरेको काममा नतिजा पनि आज राम्रो देखिएको छ। व्यवसायमा राम्रो फड्को मारेर आजको दिन केही कदम अगाडि पुग्ने देखिएको छ। राम्रो शुभ दिन यहाँको रहनेछ। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। जे जस्तो राशिफलमा बताइए पनि तर आफ्नो लक्ष्य समातेर जानुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। तपाईँको आत्मामा भगवान बस्नुभएको छ। आत्मालाई दृढ विश्वासका साथ मैले गरी छोड्छु भनेर तपाईँले कम्मर कस्नुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। तर दोधारमा कहिल्यै के काम नगर्नुहोस्, मेहनत गर्छु भनेर कम्मर गर्नुहोस्, तपाईँको दिन सफल हुन्छ।
अब आउनुहोस्, आजको लागि म एउटा विभिन्न ज्योतिष सम्बन्धी विधामा अगाडि आइरहेको छु। ज्योतिषमा तपाईँलाई महत्त्वपूर्ण विधा आज मैले लिएर आएको छु। यो महत्त्वपूर्ण विधामा यहाँहरूलाई जानकारी गराउँदै आएको विधा नै हो र यसमा चाहिँ विभिन्न जीवनमा हामीहरूको यो जीवन भनेको कहिले उकाली, कहिले ओह्राली, कहिले राम्रो, कहिले नराम्रो, कहिले सुखका दिन, कहिले दुःखका दिन, यस्तै यस्तै हो र यो जीवन यस्तै यस्तै भएर व्यतीत हुने हो। र जीवनमा धनले पनि सुख हुँदैन, जीवनमा कुनै चिजले पनि सुख हुँदैन, तर सुख कहाँ हुन्छ भनेदेखि सुख त्यहाँ हुन्छ, अरूलाई सुख दिनुभयो भने बल्ल त्यो सुख तपाईँलाई प्राप्ति हुन्छ। त्यसो हुनाले अरूको सुखमा तपाईँ सुखी हुनुहोस्, त्यहीँ नै तपाईँलाई आनन्द प्राप्ति हुन्छ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफूले नखाई नखाई पनि आफूले केही अरूप्रति दिन दुखीलाई दान गरियो भने त्यहाँ नै सुख प्राप्ति हुन्छ। र वास्तवमा अरूको जीवनमा खुसियाली नै तपाईँको जीवनको खुसियाली हो। र यसै क्रममा अब आजको ज्योतिष सम्बन्धीमा यहाँहरूलाई ज्योतिषका टिप्सहरूमा अझै मैले यहाँलाई सन्तानको बारेमा जानकारी लिएर आइरहेको छु। कसै कसैलाई सन्तानमा निकै बाधा अडचन परेको छ भने तपाईँ एउटै प्रक्रिया नगर्नुहोला। प्रक्रिया कस्तो हुन्छ? सन्तानको लागि विशेष गरेर धेरै विधिहरूलाई अपनाइयो भनेदेखि धेरै वर्ष भयो नभएको छ भने त्यसमा धेरै विधि गर्नुपर्छ। र त्यसो हुनाले सन्तानको लागि, पुत्र प्राप्तिको लागि, पुत्री प्राप्तिको लागि धेरै विधिहरू अपनाउनुहोस्। सही समयमा गर्भ रहोस् र त्यसपछि फेरि तिनी विधिहरू पनि होस्, यता पूजाआजा पनि होस्, यता चेकअप, डक्टरी चेकअप पनि होस् र सबै कुराहरू पूजा आजा यन्त्रको बारेमा पनि पूजा यन्त्र पनि धारण गर्नुहोस् र पूजा पनि गर्नुहोस्। त चारैतिरको प्रभाव भयो भने तपाईँको जीवनमा अवश्य सफलता प्राप्ति हुन्छ। त्यसो हुनाले एउटै विधिमा नबस्नुहोला, तर धेरै विधि गर्नुहोला। विधि गर्दाखेरि पैसा खर्च हुन्छ, तर पैसा खर्च गर्न कति डराउनु हुँदैन, किनकि खर्च नगरिकन कुनै पनि लाभ प्राप्त गर्न सकिँदैन। विधि गर्दा, पूजा गर्दा हामी खर्च हुन्छ, त्यो खर्चले फेरि तपाईँको जीवनमा खुसियाली पनि भरेर आउँछ, अमूल्य चिज लिएर आउँछ, दिव्य तपाईँलाई सन्तान आफ्नो पुनर्जीवन प्राप्ति हुन्छ। सन्तति भनेको आफ्नो पुनर्जीवन प्राप्ति हुने हुनाले सन्तान प्राप्तिको लागि दिल खोलेर दान गर्नुहोस्, दिल खोलेर पूजा गर्नुहोस्, चेकअप गराउनुहोस् र तपाईँ पवित्र भएर परमात्माको चिन्तन गर्नुहोस्। यसो गर्नाले सन्तान प्राप्ति हुन्छन्। सन्तानमा पुत्र प्राप्ति गर्नुको लागि गर्भ रहनुभन्दा 100 दिन पूर्वबाट गाईको बाछासितको गाईको दुध पान गर्ने गर्नुहोस्, दुध खाने गर्नुहोस्, पिउने गर्नुहोस्। त्यसो गरियो भने सन्तानमा प्राय पुत्र जन्मेको यो अनुभव छ। र सन्तानमा कसै कसैलाई भने सन्तान प्राप्तिको लागि र नरिवलको भित्रको बीज खाइयो भने पनि गर्भ यो रजस्वला धर्म रोकिएको बेलामा बीज खाइयो भने नरिवल फुटाल्ने, काँचो नरिवलको भित्रको पानी जान्छ अनि बिउ हुन्छ, एउटा सानो फुड्किलो हुन्छ, त्यो खानुभयो भने त्यसले पनि सन्तानमा पुत्र दिन्छ। हवस् त यिनै जानकारीका साथमा यहाँको जीवनमा खुसियाली छाओस्, सदैव मङ्गल होस्, सुख शान्ति होस् भन्दै जाँदा जाँदै जीवनमा सम्झिराखे राम्रो ज्ञानको कुरा। तपाईँको वास्तुशास्त्र अनुसार तपाईँको घरको ठिक अगाडि ठुलो पर्खाल, तपाईँको द्वार अगाडि, मूल ढोका अगाडि ठुलो पर्खालहरूले कसैले लगाएका छन् भने त्यो पर्खाल तपाईँको घरको लागि अशुभ हुन्छ। प्रगति उन्नतिमा वास्तुशास्त्रले बाधा देखाउँछ, त्यति राम्रो मानिँदैन। जहिले पनि घर बनाउँदा ठुलो पर्खाल भएको सामने द्वार ढोका राखेर घर नबनाउनु होला। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। सम्पर्क फोन हो 9845082183 रहेको छ। फोन गर्दा कृपया बेलुका 8 बजेबाट 9 बजेको समयमा गर्नुहोला। हवस् त यहाँको दिन शुभ रहोस्, सदैव यहाँको घरमा मातापिताको आशीर्वाद रहोस्, मातापिताको सेवा होस् भन्दै वृद्ध मातापिताको चिन्तनका साथ म बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। पाउन बित्न बुढेसका दिनहरू सन्तानका साथमा, थापी हात झुकेर माग्न नपरोस्, पैसा रहोस् हातमा। लागोस् ज्यान परोपकार व्रतमा, होस् ईश्वरैमा मन, सेवा होस् घरमै र जान नपरोस् छोडेर वृद्धाश्रम।